नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्च कार्यक्रममा स्वागत छ। कार्यक्रम लिएर आज हामी दुईजना उपस्थित भएका छौँ, विपिन श्रेष्ठ र म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने यस नागरिक मञ्च कार्यक्रममा आज हामीले नुवाकोट क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेशसभा खबाट प्रदेशसभाका उम्मेद्वार, नेपाली कंग्रेसका तर्फबाट प्रदेशसभा उम्मेद्वार रमेश कुमार महतसँग कुराकानी गर्दैछौँ। उहाँसँग खास गरी हामीले चुनावी गतिविधिका विषयमा कुराकानी गर्ने तयारी गर्दा गर्दै हिजो बम आक्रमण समेत भएको छ र आक्रमणमा पर्नु भएको छ, यो विषय पनि सँगै रहनेछ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेश महतज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हिजो ठुलै आक्रमणमा पर्नुभयो, यहाँबाट सुरु गरौँ। कस्तो छ अहिले अवस्था? घाइते हुनुभयो कि भएन?
हिजोको आक्रमण त अब यो के परिकल्पना गर्ने होइन, यो ज्यानै लिने खालको आक्रमण थियो र दुईवटा प्रेसर बम चाहिँ हामी जाने सडकमा बिछाएको र ठुलो विस्फोट भयो र गाडी त अब करिब करिब 10 फिट जति माथि उडेर तल खस्यो। त्यस कारण चाहिँ अब यो घटनाको त म घोर निन्दा गर्न चाहन्छु। यो चाहिँ ज्यान लिने खालको एउटा घटनाको रूपमा हामीले लिएका छौँ।
तपाईँ चढेको गाडी चाहिँ परेन, रामशरण महत र तपाईँ चढेको गाडी परेन, पछाडिको गाडी पर्यो है?
होइन, डाक्टर रामशरण महतज्यू अगाडि हुनुहुन्थ्यो, 200 मिटर अगाडि, र म चढेको गाडी चाहिँ लाई लक्षित गरेर त्यो हानिएको हो र मेरो अगाडि चाहिँ अर्को एउटा गाडी थियो। त्यो विद्युतीय धारा चाहिँ त्यो गाडी अगाडि बढिसक्यो भनेर हानेको, त्यो मेरोभन्दा अगाडिको गाडी र म चढेको गाडीको बिचमा 3 फिट मात्रै ग्याप थियो। त्यही ग्यापको बिचमा पड्केको कारणले चाहिँ हाम्रो मानवीय क्षति भएन र हाम्रा साथीहरू 5 जना गम्भीर घाइते भएका छन्। त्योमध्ये 3 जनाले सिरियस बिरामी सिरियस घाइते हुनुहुन्छ, अस्पतालमा उपचार भइरहेको छ। र यसरी जुन हत्या गर्ने जुन प्रयास हिजो गरियो एउटा चुनावी सभामा जाँदाखेरि, यस्तो अराजक यो घटनालाई हामी नेपाली काङ्ग्रेस घोर भर्त्सना गर्न चाहन्छौँ।
यो तस्बिर हेर्दाखेरि गाडी छेद विच्छेद भएको देखियो। आज सबैजसो अखबारहरूले यो समाचार पनि छापेका छन्। एकदमै छेद विच्छेद भएको छ कि एउटा गाडी उत्तानो परेको, दुईटा गाडी छुट्टा छुट्टै तस्बिरहरू आएको रहेछ। दुईटै गाडी पल्टेको हो विस्फोट पछि?
होइन, अगाडिको जुन गाडी क्रस भयो त्यसको चाहिँ त्यो क्रस भयो भनेर म चढेको गाडीलाई लक्षित गरेर हानेको, तर त्यहाँ खाल्टो भएको कारणले त्यो गाडी गइसकेको थिएन, त्यसको पछाडिको भागमा चाहिँ विस्फोट भयो र त्यसको केही अंश छिटाएर ऊ चाहिँ मेरो गाडीमा पर्यो। त्यसको अगाडिको बम्परहरूमा केही क्षति भएको छ, तर अगाडिको चाहिँ जुन अघिल्लो गाडी थियो त्यसको चाहिँ पूर्ण रूपबाट त्यो गाडी त्यो पड्केपछि झन्डै 10-12 फिट माथि गएर त्यो फेरि पल्टेर उत्तानो भयो। हाम्रो साथीहरू सबै त्यो गाडीभित्र थिए र हामी त्यसलाई साथीहरूले चाहिँ रेस्क्यु गरेर भित्रबाट झिक्यौँ, च्यापिएको अवस्थामा थियौँ। र दुइटै गाडीलाई सामान्य, अर्को पछाडिको सामान्य क्षति भयो, अगाडिको चाहिँ पूर्ण रूपले क्षति भएको छ।
तपाईँहरूसँग सुरक्षा टिम पनि थियो होला, डाक्टर महत पनि सँगै भएको समयमा अझ सुरक्षाको बन्दोबस्त बढी हुनुपर्ने है, यो कसरी विस्फोट हुन सक्यो त?
सुरक्षा चाहिँ अब यो पहाडी कच्ची बाटो हो, अब सुरक्षाकर्मीहरू अलि अगाडि पछाडि त थिए, तर जति पर्याप्त रूपमा सुरक्षा हुनुपर्थ्यो अब त्यो चाहिँ थिएन। त्यो कारणले पनि अपराधीहरूको मनोबल चाहिँ बढेको हुनुपर्छ, किनभने त्यहाँ अब सुरक्षाकर्मीहरू अब सँगसँगै भएको भएदेखि चाहिँ यस्तो घटना हुँदैन थियो होला। तर अब पहाडी बाटोमा यो सुरक्षाको पनि अब पूर्ण रूपले उहाँहरूले गर्न सक्ने कुरा पनि होइन, होइन? अब यदि लुकेर छिपेर आक्रमण गर्ने मान्छेसँगको अब पर्याप्त अब त्यसको सुरक्षा प्रबन्ध मिलाउन पनि गाह्रो हुन्छ। तर अब त्यसलाई अगाडि नैदेखि गएर हेरे भएदेखि चाहिँ अब त्यो खाल्टो खनेको त्यो सबै त्यहाँ लट्ठी पनि गाडेको छ साइडमा, जहाँ चाहिँ पेट्रोल के अरे प्रेसर कुकर बम राखेको, त्यसमा बाँसको लट्ठी गाडेर सिग्नल पनि बनाएको रहेछ। त्यस कारणले अब सुरक्षालाई दोष दिनुभन्दा पनि जुन आपराधिक मानसिकता बोकेर जसरी ज्यानै लिने खालको घटनाहरू घटाउने पटक पटक प्रयास भइरहेको छ, यसको चाहिँ हामी एकदम भर्त्सना गर्छौँ।
यो आक्रमणपछि चाहिँ डाक्टर महतले प्रतिक्रिया दिएर यो विप्लवले आक्रमण गरे होइन, मेरा विरोधीहरूले आक्रमण गरे हुन् भन्नुभएको थियो। यसमा यस्तो शङ्का गर्नुभयो तपाईँहरूले?
होइन, अब जो कोहीले हुनसक्छ। अहिले विप्लवले पनि आजको समयसम्म त्यसको घटनाको जिम्मेवारी ल्याएको छैन, कुनै स्टेटमेन्ट आएको छैन। नआउँदा त जो कोहीले पनि हुनसक्छ। फेरि यो विगतको निर्वाचनहरूमा पनि अब जस्तो अघिल्लो 64 को निर्वाचनमा नै मलाई अब साङ्घातिक आक्रमण भयो हुन् भन्ने ठाउँमा, त्यसपछि हामी पछि विजय प्राप्त गरेपछि पनि ढुङ्गामुढा गर्ने प्रहार भयो। यो पटक पटकको घटना हेर्दा यो जो कोहीले हुनसक्छ, अहिले पूर्व अनुमान गर्ने कुरा होइन यो। र यसको छानबिन पछि अब स्पष्ट होला। अब अहिले आशंका गर्दा त अब जो कोहीले गर्यो भन्नु पनि सकिन्छ, जिम्मेवारी नलिउन्जेल। तर हामी यही हो भनेर यसरी किटान गर्न चाहँदैनौँ। हामीले प्रशासनलाई भनेका छौँ, अविलम्ब यसको छानबिन भएर दोषीले पत्ता लगाएर कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर। त्यस कारण यो छानबिनपछि मात्रै अब कसले गरेको हो यो पत्ता लाग्न सक्ला, अब त्यसरी भन्न सकिन्छ।
अनि तपाईँहरूको चुनावी अभियानलाई यसले कतिको असर गर्यो हिजो पहिलो दिन आक्रमणमा पर्नु?
यसले त अब यो त अब उम्मेदवारलाई नै लक्षित गरेर अब मार्ने नै षड्यन्त्र गरेर गरेको घटना हो। यसप्रति त पब्लिकहरूको सहानुभूति हिजो घटनाले त झन् बढेको छ। र अब यो जित्ने, यो चाहिँ पराजित मानसिकताको एउटा उपज पनि हो। हार्ने भइसकेपछि गर्ने चाहिँ घटना घटाउने यो चाहिँ जसले विजय प्राप्त गर्न सक्दैन त्यसले गर्ने षड्यन्त्र हो। हामी जनताको माझमा गएका छौँ, घर दैलो गरेका छौँ र मतदाताहरूको सहानुभूति समर्थन हामीसँग बढ्दै गएपछि अनि यो घटना घटाइयो। किनकि यो ककनी गाउँपालिका विगतमा स्थानीय चुनावमा चाहिँ अब माओवादी केन्द्रले जितेको हो। त्यहाँ हामी चाहिँ अहिले त्यो मतलाई हामी परिवर्तित गरेर नेपाली काङ्ग्रेसलाई हालाउनको लागि, नेपाली काङ्ग्रेसको समर्थन जुटाउनको लागि यहाँ जुन मेहनत गऱ्यौँ र जुन परिणाम निस्किँदैछ त्यो परिणामप्रति आत्तिएको मानसिकता पनि हुनसक्छ। तर अब यो घटनालाई चाहिँ अब बुझ्दाखेरि चाहिँ अब प्रशासनसँग पनि हामीले कुरा गरेका छौँ, अहिलेसम्म पनि कसैले जिम्मेवारी नलिनु चाहिँ यो शङ्कास्पद देखिन्छ।
अब निर्वाचन नजिकै गर्दाखेरि चुनावी कार्यक्रम त निरन्तर भइ नै रहेका होलान् तपाईँहरूका, होइन? रोकिने अवस्था पनि, रोक्न पनि मिलेन निर्वाचन नजिक गर्दाखेरि। यसमा चाहिँ अब आजदेखि हुने कार्यक्रमलाई सुरक्षा प्रबन्ध कस्तो छ?
अब हामीले प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रबन्ध मिलाउने जिल्लाका सबै निकायहरू र गृह मन्त्रालय सबैलाई हामीले कुरा गरेका छौँ। हामी नेपाली काङ्ग्रेस शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ, जनताको मतले सत्ता चलाउने विधिमा विश्वास गर्ने पार्टीको हो हाम्रो। त्यसकारण हामीले चाहिँ आफ्नो मत माग्न जाँदा जुन शान्तिपूर्ण ढङ्गबाट आफूले मत माग्न पाउनुपर्छ, हाम्रो सुरक्षा हुनुपर्छ भनेर यो सबै कुराहरू सबै यसका निकायहरूसँग कुरा भएको छ र हामीलाई विश्वास छ अब प्रशासनले आजको दिनदेखि यो सबै सुरक्षा प्रबन्ध मिलाउँछ। हामी आफू पनि सजग रहन्छौँ, हाम्रा साथीभाइहरू सबै परिचालित हुन्छन् र हामी यो आफ्ना कार्यक्रमहरू अब निरन्तर जान्छ। हिजैदेखि गइसकेको छ। घटनापछि नै हामी दुईवटा त्यो सभा गऱ्यौँ। यहीँ रानीपुवामा कोण सभा गर्दाखेरि गठबन्धनको कार्यालयबाट हामी माथि ढुङ्गामुढा गर्ने काम पनि भयो। एकजना रामचन्द्र थापा भन्ने घाइते भएर फेरि काठमाडौँ लगेका छौँ। त्यसकारण यो चुनाव हार्ने भइसकेपछि अब यो सिरिजको रूपमा पटक पटक आक्रमण गर्ने काम भएको छ। यसलाई जनताको मतले पराजित गरेर देखाइदिनेछन्।
यो आक्रमण भएको ठाउँ चाहिँ अलिकति जङ्गलको बाटो जस्तो, अलिक कच्ची बाटो जस्तो ठाउँमा आक्रमण भएर रहेछ, बम आक्रमण। यस्तो अब नेपालमा त सबैतिर यस्तै बाटो छ, यसले गर्दाखेरि त सुरक्षा थ्रेट त एकदमै धेरै बढ्ने देखियो। कहाँनिर धुलोभित्र माइन राखेको छ भन्ने नै थाहा नहुने भयो है।
थाहा नहुने हो। सुरक्षाको अब यो त छ। अब यसपछि त अब नहोला पनि होइन, मेरो चाहिँ अब एकचोटि गरेपछि फेरि पनि पटक पटक हुन्छ भन्ने परिकल्पना पनि नगरौँ।
तर यो सिलसिला रोकिएको छैन, तपाईँहरूमाथि नहोला, अरू उम्मेदवारमाथि होला होइन?
हुनसक्छ, हुनसक्छ, जो कोही माथि हुनसक्छ। यो चाहिँ आज फलानालाई भयो भनेर अर्को चुप लाग्ने कुरा होइन। यो जस्तो अपराधीले त जो कोहीलाई पनि छोड्दैन। त्यसकारण हामी सबै यसमा सजग छौँ र प्रशासनलाई पनि यसका सम्बद्ध निकायहरूलाई पनि सजग गराएको छौँ। अबदेखि सबै कार्यक्रमहरूमा सबै उम्मेदवारहरूले यो खालको सुरक्षाको प्रत्याभूति हुनुपर्छ र मतदाताहरूले सुरक्षित महसुस गर्नुपर्छ। यसतर्फ कदम चाल्नको लागि हामीले सम्पूर्ण सुरक्षा सम्बन्धी निकायसँग कुरा गरिसकेका छौँ।
हजुर,
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्चमा छौँ हामी। नागरिक मञ्चमा नुवाकोट क्षेत्र नम्बर 1 बाट प्रदेश सभा ख का उम्मेद्वार हुनुहुन्छ रमेश कुमार महत। उहाँहरूमाथि हिजो निर्वाचन प्रचार प्रसारका क्रममा बम आक्रमण भएको थियो। यो बम आक्रमण यसपटकको चुनावको सबैभन्दा घातक आक्रमण। 6 जना घाइते भएका छन् उक्त आक्रमणमा परेर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, उनीहरूको उपचार भइरहेको छ। उम्मेद्वारहरू धौधौ बाँचेको अवस्था भएको छ। डाक्टर रामशरण महत, रमेश कुमार महत लगायत नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू चढेका गाडी, 3वटा गाडी मध्ये एउटा गाडीमाथि आक्रमण भएको छ। यसै प्रसङ्गमा कुराकानी गरिरहेका छौँ। हामीले अहिलेसम्म सुरक्षा तपाईँमाथि भएको आक्रमणका विषयमा अनुभव सुन्यौँ।
अब के राजनीतिक प्रसङ्गमा कुरा गरौँ। आज हामी कार्यक्रममा दुईजना छौँ, विपिन श्रेष्ठजी र म रविन्द्र सुवेदी छौँ। निर्वाचनको तयारी कस्तो हुँदैछ?
निर्वाचनको तयारी हामी सम्पूर्ण आफ्नो क्षमता, हाम्रो साथीभाइहरू, पार्टीका निकायहरू सबै परिचालित छन् र विगतमा पनि हामीले धेरै निर्वाचनहरूमा सहभागी भएर आएको पार्टी हो नेपाली काङ्ग्रेस। त्यस कारणले निर्वाचनमा हामी परिचालित हुने कुरामा कुनै कमी छैन र यही हाम्रो परिचालित र जनताको समर्थन, मतदाताहरूको समर्थन देखेर यो आत्तिएको मनस्थिति हो। किनभने रानीपोखरा बजारमा अब गठबन्धनको कार्यालय यहाँको गाउँपालिकाको अध्यक्ष स्वयं उपस्थित भएर हाम्रा साथीभाइमाथि ढुङ्गामुढा गरेका छन्। त्यस कारण चाहिँ के भने यो के देखिन्छ भने जसको आफ्नो मत छ, जित्छु भन्ने आधारहरू छ, उसले यस्ता गतिविधिहरू गर्दै गर्दैन। किनभने अब आज जित्ने मान्छेले किन अर्कालाई आक्रमण गर्न जान्छ? हामी त कसैलाई आक्रमण गर्न जाँदैन। उहाँहरू हार्ने भइसकेपछि अब के गर्ने? बल प्रयोग गर्ने, आतङ्कित गर्ने, मतदाताहरूलाई तर्साउने, उम्मेदवारहरूमाथि आक्रमण गर्ने। अब यो चाहिँ सिरिजको रूपमा आएको छ र अब हामीले स्पष्ट के हामीले हिजो प्रेस विज्ञप्ति जारी गरेका छौँ, प्रशासनलाई जानकारी गराएका छौँ। प्रशासनले हाम्रो सुरक्षा गर्दैन भने हामी पनि चुप लाएर बस्दैनौँ। हाम्रो सुरक्षा गर्ने काम हाम्रो हो, हाम्रा पार्टीका साथीहरूको सुरक्षा गर्ने काम हाम्रो हो। हामी आफ्नो सुरक्षा आफै गर्न बाध्य नगराइस् भनेर हामीले प्रशासनलाई जानकारी गराएका छौँ र मलाई विश्वास छ प्रशासनले अबको गतिविधिहरूलाई रोक्छ, रोक्नुपर्छ। निर्वाचन सहज ढङ्गबाट, शान्तिपूर्ण ढङ्गबाट हुनुपर्छ र हाम्रो गतिविधिहरू अब हिजैदेखि हामीले यो घटना भए पनि हामीले आफ्नो कार्यक्रमहरू निरन्तर गऱ्यौँ, थप कार्यक्रमहरू, शान्ति र्यालीहरू गऱ्यौँ। त्यसमा चाहिँ हामी आफ्नो कार्यक्रमलाई झन् अझ गति दिएर अगाडि लान्छौँ।
जस्तो तपाईँले दुईवटा कुरालाई प्रमुखताका साथ उठाउनुभयो, एउटा आत्तिएको मानसिकता र पराजित मानसिकताले आक्रमण भएको र आक्रमण भएपछि र प्रशासनले यदि सुरक्षा व्यवस्था दिन सकेन भने हामी चुप लागेर बस्दैनौँ भन्नुभयो। यो के छ, तपाईँहरूले के लिएर जानुभएको छ जसले गर्दा तपाईँका विरोधीहरू आत्तिएका छन्?
हामीले विगतमा गरेका कामहरू, जस्तो नेपाली काङ्ग्रेसले विगतमा जसरी यहाँका विकास निर्माणहरू, यहाँका नागरिकहरूको प्रत्यक्ष सरोकारको विषयहरूलाई हामीले उठाउँछौँ र उहाँहरू आश्वस्त हुनुहुन्छ। उहाँहरू हामीहरू जितेर गएपछि भोलि यो ठाउँको विकास निर्माण हुन्छ, यहाँ परिवर्तन हुन्छ र यहाँ काम हुन्छ भन्ने कुरामा मतदाताहरू विश्वस्त हुनुहुन्छ। एउटा पक्ष त्यो हो। हामी अर्को दोस्रो कुरा, हामी शान्तिपूर्ण राजनीतिमा विश्वास गर्ने मान्छे। हामी कसैलाई आक्रमण गर्ने, चाही लाग्ने अथवा बल प्रयोग गर्ने यो कामहरू गर्दैनौँ। त्यसैले यो सबै कुराहरू घर घरबाट प्रत्येक मतदाताहरूले हेरेर हुन्छन् हाम्रो गतिविधिहरूलाई। त्यसकारण हामीले विगतमा गरेका कामहरू र भविष्यमा हामीप्रति भएका उहाँहरूका अभिलाषा आशाहरू यसले चाहिँ काम गर्छ भन्ने जुन उहाँहरूको भावना छ त्यो चाहिँ हाम्रो निर्वाचनको आधार हो। अर्को पक्ष, यो हिंसात्मक राजनीतिले यदि सबै मुलुकको निकास निस्किने भए 12 वर्षको द्वन्द्वले चाहिँ मुलुक अगाडि जानु पर्यो होइन, पछि किन शान्ति प्रक्रियामा आउनु पर्यो, किन निर्वाचनमा भाग लिनु पर्यो? त्यसकारण मतदाताले मत नदिकन सत्ता सञ्चालन पुगिन्न भन्ने पुष्टि त विगतको हाम्रो द्वन्द्वले देखाइसकेको छ। अब फेरि त्यही कुराहरू अहिले दोहोऱ्याउनुहुन्छ भने मुलुक कहाँ लाने हुनुहुन्छ उहाँहरूले? 12 वर्षको द्वन्द्वले हामी कति पछाडि पऱ्यौँ, यसको मूल्याङ्कन गर्ने कि नगर्ने? त्यसकारण यो हिंसात्मक राजनीतिले जुन जुन शक्तिले रोजेको छ यसको अन्त्य हुनुपर्छ। मैले अघि भने यसमा स्पष्ट हामीले यसैले गरे भनेर अहिले दोष नलाउँ, यसको छानबिन होला र दोषीहरू पत्ता लाग्ला, त्यसपछि कसले गरेको भन्ने पनि पत्ता लाग्ला। हामी आफ्नो ढङ्गले पनि पत्ता लगाउने प्रयास गरिरहेका छौँ र यो शान्तिपूर्ण राजनीतिलाई जसले खलल पुर्याउँछ त्यो शक्ति कहिले पनि अगाडि जान सक्दैन। यो इतिहासले पनि साबित गरिसकेको कुरा हो। त्यसकारण म उहाँहरूलाई तपाईँको रेडियो मार्फत म आह्वान गर्न चाहन्छु कि यो जसरी हामी निर्वाचन प्रणाली बहुदलीय व्यवस्था मानेर सबै पार्टीहरू अहिले आएको छन्, अब केही शक्तिहरू त्यसमा नआएको पनि देखिन्छ, यो संविधान नमान्ने उहाँहरूको धारणाहरू पनि आएको छ। यसले मुलुकलाई पनि काहीँ पुर्याउँदैन, उहाँहरूलाई पनि काहीँ पुर्याउँदैन। त्यसकारण विगतलाई हेरेर आगामी दिनहरू अगाडि बढाउनु जरुरी छ। जनताको मत जितेर अगाडि जानु जरुरी छ, जनताको भावना जितेर अगाडि जानु छ। त्यही कुरामा उहाँहरूलाई पनि लाग्नलाई म आग्रह गर्छु।
र अर्को कुरा, चुप लागेर नबस्ने भन्नुभएको थियो, यो कस्तो कदम उठाउने भन्ने सङ्केत गर्नुभएको?
कदम भने अब भोलि सम्भावित घटनाहरूको आफ्नो सुरक्षा आफैले गर्नु पर्यो। कदम हामी प्रत्याक्रमण गर्ने भने होइन, प्रशासनले गर्न सक्दैन भने त हाम्रो सुरक्षा त आफै गर्छौँ होइन, आफ्नो साथीहरू एक ठाउँमा बस्ने।
तपाईँहरू हिंसात्मक गतिविधिमा चाहिँ उत्रिनुहुन्न, हामी विश्वस्त हुन सक्छौँ।
हामी कहिले पनि गर्दैनौँ, त्यसो काङ्ग्रेसले कहिले गरेको छ हिंसात्मक गतिविधि?
त्यसो भए अब तपाईँ प्रदेश सभाको उम्मेदवार पनि हुनुहुन्छ, तपाईँको एजेन्डाहरू, व्यक्तिगत एजेन्डाहरू चाहिँ के छन्?
यो मैले सङ्घीय प्रणाली भएको धेरै मुलुकहरू घुमेको छु। कुनै पनि सङ्घीय प्रणाली भएको मुलुकमा त्यो निर्वाचन क्षेत्रभित्र यो नागरिकहरूले, त्यहाँका बासिन्दाहरूले पाउनु पर्ने न्यूनतम सुविधाहरू सबै हुनुपर्छ।
जस्तो त्यहाँ राम्रो एउटा अस्पताल हुनु पर्यो, विद्यालयहरूको व्यवस्थापन हुनु पर्यो, उचित शिक्षाको, प्रत्येक घरले स्वच्छ खानेपानी पिउनु पर्यो, प्रत्येक घरमा मोटर बाटो जानु पर्यो, त्यहाँ एउटा पार्क होस्, त्यहाँ चाहिँ त्यो त्यहाँका धार्मिक स्थलहरूको संरक्षण गर्नु पर्यो। यी सबै कामहरू सङ्घीय प्रणाली भएको मुलुकको निर्वाचन क्षेत्रले परिकल्पना गर्ने विषयहरू। त्यसकारण यहाँ भएका अहिले भर्खर हामी स्थानीय तहको चुनाव गऱ्यौँ, स्थानीय तहको कार्यालयमा जाने वडा वडाबाट जाने बाटोहरू छैनन्, यसलाई 12 महिना चल्ने बाटोहरू कम्तीमा विकास गर्ने, यी सबै कामहरू हाम्रो अहिले प्रारम्भिक हाम्रो निर्वाचनको कुरा समयमा हामीले गर्ने कामहरू यो हाम्रो परिकल्पना हो। यसका साथसाथै अरू थप विकासहरू जरुरी छ। यहाँ पर्यटनको विकास, कृषिको विकासहरू, कसरी यहाँको रोजगारी सृजना गर्ने, यी विषयहरू पनि हाम्रो चुनावी मुद्दा र भोलि हामीले गर्ने कामको रूपमा हामीले लिएका छौँ।
सडक, पर्यटन, कृषि र रोजगारी अभिवृद्धि गर्नका लागि तपाईँहरूले काम गर्दै हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो। यसका लागि ठोस योजना चाहिँ के छन् तपाईँहरूसँग? यो अवधारणागत कुराहरू आए।
ठोस योजना अघि मैले भने जस्तो हामीले प्रत्येक गाउँपालिका, नगरपालिका केन्द्रमा प्रत्येक वार्डबाट कम्तीमा सेवाग्राहीले चाहिँ 12 महिना चल्ने बाटो हुनु पर्यो, एउटा निर्वाचन केन्द्रमा एउटा स्वास्थ्य केन्द्र हुनु पर्यो, त्यस्तै विद्यालयहरूको व्यवस्थित विद्यालय, अहिले अर्को ठाउँमा चाहिँ एउटा गाउँको मान्छे अर्को सहरमा जानलाई फेरि पठन पाठनको लागि जानु नपरोस्, न्यूनतम एउटा विद्यालय उचित शिक्षा लिनको लागि त्यही निर्वाचन क्षेत्रभित्र रहोस्। अब कृषिका विद्यालय, प्राविधिक शिक्षालयहरू को स्थापना गर्ने र यहाँ भएका धार्मिक सांस्कृतिक हाम्रो जुन जाति विविधता छ त्यसको संरक्षण गर्ने र यहाँ भएका नदी नालाहरूलाई व्यवस्थित गर्ने, यी हाम्रा चाहिँ मुख्य एजेन्डा मुद्दाहरू हुन् र यो हामी विगतमा पनि गरेका छौँ। हामीले नुवाकोटलाई सडक सञ्जालको दृष्टिकोणले काठमाडौँबाट आउने 6वटा 7वटा नाकाहरू यो प्रजातन्त्र प्राप्तिपछि 46 सालको परिवर्तनपछि खोलिसकेका छौँ। यसलाई थप व्यवस्थित गर्न जरुरी छ र रोजगारीको लागि कृषिलाई आधुनिकीकरण गर्ने, नुवाकोट धेरै ठुलो ठुलो फाँटहरू भएको ठाउँ हो, जस्तो यहीँ ककनी, तपाईँलाई थाहा छ ककनी ठुलो पर्यटकीय सम्भावना भएको ठाउँ हो। यसलाई अहिले त्यति धेरै अहिले विकसित रूपमा जान सकेको छैन। यसलाई विशेष कार्यक्रम लिएर आएर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, वर्षमा करिब 40-50 हजार आन्तरिक पर्यटकहरू आउन सक्छन् यहाँ भोलिको सम्भावना छ। यी सबै कुराहरूलाई हामीले व्यवस्थित गरेर लाने कार्ययोजना हामीसँग छ र हामी त्यो गर्छौँ। र अर्को पक्ष सामाजिक सुरक्षाको दृष्टिकोणले यो वृद्धाश्रम, जसको परिवारहरू छैन, असहाय वृद्धहरू हुनुहुन्छ, उहाँहरूको लागि वृद्धाश्रम, अपाङ्ग गृह, त्यस्तै असहाय बालबालिकाहरूलाई बालबालिका राख्ने केन्द्र, यी हाम्रा प्राथमिकताका विषयहरू हुन्।
नेपाली कङ्ग्रेसले नुवाकोटबाट पटक पटक जित्दै आएको छ। तपाईँ भन्नुहुन्छ अहिले पनि कच्ची सडकहरू छन्, लिङ्क रोडहरू निर्माण गर्नुपर्ने अवस्था छ। हिजो मात्रै कच्ची सडककै कारण एम्बुसमा पर्नुभयो तपाईँहरू। यो अवस्था छ, विकास गरेका छौँ भन्नुहुन्छ, त्यो जबरजस्त समयले ल्याएको विकास हो कि तपाईँले गरेको यो छुट्याउन कुनै अर्को श्रृङ्खला चाहिएला? तर विडम्बना यस्तो छ, तपाईँले के भन्नुहुन्छ यसमा?
होइन, यो त अब यहाँ सबै आफू उपभोक्ताले देख्ने विषय हो। नुवाकोटमा पहिला एउटा मात्रै काठमाडौँ रानीबुवा त्रिशुली हाइवे थियो एक्सेसको लागि, नुवाकोट एक्सेसको लागि। अहिले 6वटा छ। हामी मेलम्चीबाट पनि जान सक्छौँ, हामी चाहिँ सुन्दरी जलबाट चिसापानी तलाखु जान सक्छौँ, छरे टोखाको बाटो खोल्यो, गोल्छी देवीघाटबाट केरुङ बाटो खोल्यो। यो के यो सबै जबरजस्त भएको विकास हो र? यो त कुनै परिकल्पना गरेर गरेको विकास हो। अन्तर्राष्ट्रिय नाका खुल्यो, चिनसँगको व्यापार गर्ने, केरुङसँगको, त्यस्तै यहाँ मध्य पहाडी लोकमार्ग जाँदैछ, यो नेपाली काङ्ग्रेसकै सरकारको समयमा भएको हो। यी योजनाबद्ध आएका कार्यक्रमहरू हुन्। यसका अलावा थुप्रै गाउँमा जाने सडकहरू छन्। तपाईँले भन्दा सही हो, यसलाई अहिले व्यवस्थित गर्न सकिएको छैन। यसलाई हामी क्रमशः व्यवस्थित गर्दै लान्छौँ।
र अर्को कुरा चुनावकै प्रसङ्ग छ। एज अ तपाईँ नेपाली कङ्ग्रेसको नेता, नेपाली कङ्ग्रेसले अहिले आफ्नो योजनाहरूलाई प्रस्तुत गर्नुभन्दा पनि आरोप प्रत्यारोपमा अथवा वाम गठबन्धनप्रति अलिक बढी परिलक्षित भएको कि भने जस्तो पनि देखिन्छ, यसमा के टिप्पणी गर्नुहुन्छ?
हामी अर्कोलाई गाली गर्न चाहँदैनौँ। गाली गरेर चाहिँ चुनाव जितिनु भयो त दिनभरि गाली गरेर बसे भइहाल्यो होइन। हिजो विगतमा के काम गरेको थियौँ, भोलि के काम गर्ने हो, त्यसको कार्ययोजना चाहिन्छ। हामी त्यही भएर मतदाता कहाँ हामी कसै पार्टीलाई अहिले गाली गरेको छैनौँ। तपाईँले भन्नुभयो हामीले कहाँ वाम गठबन्धनलाई गाली गर्छौँ। हाम्रो भाषणहरू हेर्नुहोस्, हाम्रा सभाहरू हेर्नुहोस्, उहाँहरूको सभा हेर्नुहोस्, उहाँहरू व्यक्तिगत गाली गलौज गरेर टिका टिप्पणी गर्नुहुन्छ। हामी कहिले पनि त्यो गर्दैनौँ। हामीले मतदाताहरूलाई यहाँका स्थानीय विकास निर्माणको कामहरूलाई प्राथमिकता राखेर हाम्रो चुनावी मुद्दा बनाएको छ। त्यस कारण हामी अर्कालाई गाली गरेर यो गरेर त्यो गर्न चाहँदैनौँ।
हाम्रो काम भनेको भोलि यो यहाँ गाउँमा परिवर्तन दिने हो, यो क्षेत्रमा परिवर्तन दिने हो, यो जिल्लालाई परिवर्तन दिने हो, यो मुलुकलाई परिवर्तन दिने हो। त्यसको लागि नेपाली काङ्ग्रेसको चुनावी मुद्दा हो, यसैको लागि हामी लागिरहेका छौँ।
र अर्को कुरा, तपाईँ प्रदेशको लागि चुनाव लड्दै हुनुहुन्छ, प्रदेशको राजधानी पनि तोकिएको छैन, मुख्यमन्त्री पनि तोकिएको छैन, प्रदेश प्रमुख पनि तोकिएको छैन। जनताले के का कसरी मत दिने? यो लोकतन्त्रमा यस्तो पनि हुन्छ, आफ्नो नेता चिन्न पनि नपाउने अगाडि, चुनाव अगाडि?
चुनाव अगाडि कसरी प्रदेशको मुख्यमन्त्री तोकिन्छ? पहिले घोषणा गरेर गर्ने हो। प्रदेश सभामा सभा कसरी गठन हुन्छ, त्यसमा चाहिँ अब पुरा पूर्ण बहुमतको प्रदेश सभा बन्छ कि अथवा त्यहाँ हङ पार्लियामेन्ट भएर सबै दलहरू समेटेर लानुपर्छ कि, अब त्यो अहिले नै पूर्व अनुमान गरेर को मुख्यमन्त्री हुन्छ घोषणा गरेर जाने विषय होइन। यो फेरि अहिले यो पूर्व अनुमान गरिरहनु जरुरी नै छैन। जसको सम्भावना छ, जुन दलले बहुमत ल्याउँछ उसले बनाउँछ, यदि भएन भने सबै दल मिल्नु पर्यो, त्यो अवस्थामा अरूसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। त्यस कारण यो को मुख्यमन्त्री हुन्छ र को हुँदैन अहिले यतातिर जानु हुँदैन। प्रदेश केन्द्रको हकमा तपाईँले जुन कुरा उठाउनुभयो त्यो प्रदेश सभाले निर्धारण गर्ने हो। भोलि निर्वाचित भएर गएपछि अब कहाँ राख्दाखेरि यो प्रदेशभरिको सेवाग्राहीले त्यहाँ सेवा लिन सक्छन्, सबैलाई आउन जान सजिलो हुन्छ, त्यहाँ पूर्वाधारहरू छ, त्यसको आधारमा हुने हो। मैले देखेको छु कतिपय चाहिँ मत माग्नलाई म मेरै जिल्लामा चाहिँ ल्याउँछु भनेर एउटै पार्टीको मान्छेले अब चारवटा जिल्लामा चाहिँ म ल्याउँछु म ल्याउँछु भन्नुहुन्छ। त्यो प्रदेश केन्द्र के एउटा उम्मेदवार ल्याएर ल्याइने विषय हो। हामी यस्तो सस्तो लोकप्रियता चुनावी नारा मुद्दाको रूपमा लान चाहँदैनौँ। यो कुरा सबै मतदाताहरूले बुझेका छन्। यो अहिले भने पनि भाषण गरे पनि उसको त्यो प्रदेश सभामा गइसकेपछि उसको पहुँच कति हुन्छ र अब त्यो गर्न सक्ने हो कि होइन, त्यसमा अरूको समर्थन रहन्छ कि रहँदैन, पूर्वाधार र त्यसको केन्द्रको दृष्टिकोणले प्रदेश केन्द्रमा पर्छ कि पर्दैन। अब यति धेरै अब प्रश्न उब्जिने विषयलाई अहिले नै हामीले यसरी यो मुख्यमन्त्री हुन्छ, यो मन्त्री हुन्छ, अनि त्यसपछि यो चाहिँ प्रदेश केन्द्र हुन्छ, म यहाँ ल्याउँछु भन्ने विषय होइन। हामी त्यतातिर जान पनि चाहँदैनौँ र जति बेला निर्णय गर्नुपर्छ त्यतिखेर हाम्रो आफ्नो धारणाहरू तत्कालै बनाउँछौँ।
हजुर रमेश महतज्यू, हामी अन्तमा छौँ। अन्तमा चाहिँ जस्तो 2070 सालको संविधान सभा निर्वाचनपछि यो स्थानीय तह निर्वाचनमा आउँदाखेरि कङ्ग्रेस त्यहाँ कमजोर देखियो है नुवाकोटमा। अब चाहिँ वाम गठबन्धन पनि बनिसकेको छ। अबको निर्वाचनमा नेपाली कङ्ग्रेस कतिको बलियो भएर जाला कि अब कमजोर छ भन्ने फिल त तपाईँहरूले गर्नुभएको छैन, किनकि चुनावी मैदानमै हुनुहुन्छ। हिसाब गर्दाखेरि के हुन्छ?
म यो त सबैको मुखबाट यो सुन्छु कि यो मत भने क्यालकुलेटरमा गएर हिसाब गर्ने विषय हो। हिजो विगतमा हामी तिनै निर्वाचन जितेका छौँ 70 सालको चुनावमा। त्यसपछि स्थानीय तहको 12वटामा हामी 7वटा निर्वाचन जितेका छौँ यो स्थानीय निकाय। त्यसपछि जिल्ला समन्वय समिति हाम्रो एकलौटी छ नेपाली काङ्ग्रेसको। अब उही मत क्यालकुलेटरमा बसेर हिसाब गर्नेलाई नै सोध्नुहोस् यो कुरा। तर हामी नुवाकोटमा कमजोर छैनौँ। हामी दुईवटै केन्द्रीय निर्वाचन क्षेत्र जित्छौँ, चारवटै प्रदेश क्षेत्र हामी विजय प्राप्त गर्छौँ।
जित्नेमा ढुक्क हुनुहुन्छ।
यो विगतको निर्वाचनले नै देखाएको छ। यो र स्थानीय चुनाव र संसदीय चुनाव यो फरक पनि हो। त्यही स्थानीय चुनावमा त्यहीँ स्थानीय उम्मेदवार हुन्छन्, नातागोता हुन्छ। अहिले देख्नुहुन्छ जताततै अब असहयोग गर्यो भन्ने पार्टीभित्र पनि सबै पार्टीमा त्यो छ। किनकि त्यहाँ अब आफ्नो नाता पर्ने मान्छे उठ्या हुन्छ, आफ्नो साथी उठ्या हुन्छ। अब एक भोट दिनको लागि पनि के साथी चिडाउने के नाता चिडाउने भन्ने कुरा हुन्छ। त्यो स्थानीय चुनावको मत छुट्टै ढङ्गले जान्छ। अब यो अहिले प्रदेश र केन्द्रीय सभाको मत यो कसले प्रदेश सभामा गएर नेतृत्व गर्न सक्छ, आफ्नो क्षेत्रको विकास गर्न सक्छ, भोलि आफ्नो हामीलाई परेका दुःख अप्ठ्यारोमा त्यो मुद्दाहरूलाई लिएर जान सक्छ, समाधान गर्न सक्छ। केन्द्रीय तहमा उसको भूमिका के हुन्छ, प्रदेश तहमा उसको भूमिका के हुन्छ, यहाँ हाम्रो प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, यी सबै प्रश्नहरू उठ्छन् यो स्थानीय तहभन्दा यसमा। त्यस कारण त्यही भोट हेरेर त्यही भोटलाई चाहिँ हिसाब गरेर कोही बस्नु भएको छ भने उहाँहरूलाई बस्नु दिनुहोस्। हामी आफ्नो कार्यक्रम गतिविधि अगाडि लान्छौँ र मतदाताले त्यसैमा समर्थन गर्छौँ।
हस्, तपाईँलाई जितको शुभकामना पनि छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस नुवाकोट क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेशसभा खबाट उम्मेद्वार रहनुभएका रमेश कुमार महत। उहाँसँग हामीले हिजो एउटा बम आक्रमणमा पनि पर्नुभएको थियो, कस्तो भयो भनेर अनुभव पनि सुन्यौँ अनि चुनावी एजेन्डा के छन् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। विपिन श्रेष्ठ र रविन्द्र सुवेदी बिदा हुन्छौँ। नमस्कार।
विश्वासी।